उठाइदियो कि हेर न, एउटा चाहिँ यस्तो किराले खाएर चाहिँ त्यही भएर यो पनि टिप्दिएँ अनि यो पनि टिप्दिएँ। गुड मर्निङ गाइज, नयाँ दिन नयाँ सुरुवात, सबैजना गुड मर्निङ मेरो। अनि त्यही त, सो अब ठाउँ नयाँ नभए नि दिन चाहिँ नयाँ छ क्या। अब झन् झन् दिनहरू कस्तो चेन्ज हुँदै हुँदै गएको छ यार, होइन? हेर्न। सो त्यही नै अब यहाँ डाँडामा चाहिँ निस्केँ। अब भने चाहिँ म उता जानु लागेँ कि जजलतिर जानु पऱ्यो भनेर हँसिया पनि बोकेँ। अनि क्याप चाहिँ यहाँ छ, क्याप चाहिँ लगाएको छैन, लाउनु मनै लागेन क्याप। अब गएर नुहाउनु परेछ नि त मजासँगले। सो त्यही भएर मैले क्याप स्याप चाहिँ लाइनँ। अब लागेको यार म त तलबाटै जानु मन लागिरहेको थियो फेरि, होइन? डाँडाबाट जाउँ नि त, डाँडाबाट कस्तो दामी देखिरहेको होला भनेको। हेर्नु यस्तो दामी कुहिरोहरू, बादलहरू भनौँ न, अझ आकाशमा सरर हिँडिरहेको रहेछ। अनि डाँडामा निस्केको मजै आयो होस्। सो अब भने चाहिँ मैले लागिसकेको छु। अब उतै गएर चाहिँ मस्तले नुहाउँछु। अनि नुहाइ धुवाइ हानेर यताउति गरेर मजाले फ्रेस भएर चाहिँ के के हुन्छ अब त्यो उतै गएर हेर्नुपर्ने हुन्छ है त। कस्तो डेन्जर हावा चलिरहेको रहेछ यार यो डाँडा। अझ म लागिसकेँ। यताबाट हुँदै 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 बाटो यता हो क्या। हेर्नु नि नयाँ पेन्ट टिलिक कति, अझ यहाँ बुट्टा यसरी हेर्दा ए मैले हानिदिएको यार यो बुट्टा। सो अब यस्तो बुट्टा सुट्टा मैले हानेर हँसियाको बेड लगाइदिइसकेँ। अब गएर यसो फाँटफुट पनि हान्नु पऱ्यो नि त, हँसिया त बोकिसक्यो नि। यो हावाले गर्दाखेरि घ्यार्र आइदिएर होला, त्यो चाहिँ म्यानेज गरिदिनु ल यत्तिकै। अब के त मसँग माइक छैन, माइक भए पो यहाँ ठ्याक्क लगाएर यो राखेर बोल्नु नि। मेरो त माइक भन्यो नि, क्यामेरा भन्यो नि, फोन भन्यो नि, ल्यापटप, कम्प्युटर, पिसी सबै भन्यो नि मेरो यही एउटा हो नि। अहिलेसम्मको सम्पत्ति नै मेरो यही एउटा हो। त्यही भएर तपाईँहरूले यत्तिकैमा म्यानेज गरिदिनु पर्ने हुन्छ है त। हेर्नु त यस्तो दामी। अब यहाँ चाहिँ दसैँमा केटाहरू आयो भने चाहिँ, केटाहरू होइन, मभन्दा सानो सानो त कोही पनि छैन होला, हुन त छ मेरो भाइ छ, अरू अरू पनि छ। अब उनीहरू आयो भने चाहिँ फुटबल ल्याएर ड्याङ ड्याङ त्यो रन्काइदिनु पर्ने थियो। कस्तो दामी यार, यहाँ बसौँ बसौँ लागिरहेको छ। बस्दिउँ त बस्दिउँ, एकछिन बसेर यहाँ बात हानिदिउँ होइन, गफ हानिदिउँ, त्यसपछि गइदिउँ। सो घाम चाहिँ चर्को लागिरहेको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू नि। म चाहिँ यहाँनिर बसिरहेको छु आनन्दले पल्टिएर। म जानुपर्ने चाहिँ उता हो, तर आनन्द आयो कि यहाँनिर बसौँ बसौँ लाग्यो, त्यही भएर मात्रै बसिरहेको म। सो अब चाहिँ जानै पर्ने हुन्छ। यहाँ च्यातेको देख्नु होला है, यस्तो त अनि गाउँले स्टाइलमै अब च्यातिहाल्यो त यो गाउँले स्टाइल, सहरी स्टाइल जे भन्यो भने च्यातिहाल्यो, अब यत्तिकै म्यानेज गर्दै गर्नु। आहा हेर्नु त हरियाली। सो नुहाइ धुवाइ पनि गरेँ अनि घाँस पनि काटिसकेँ मैले। अब चाहिँ मकै पोलेर खानुपर्ने छ। अब मकै पोलेर खान हिँडेको, त्यहाँपट्टि मम्मी चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। अब म चाहिँ लागेको। ढोड काटेको यार, कस्तो दामी देखेको है, बाहिरतिर दामी खालको देखिरहेछ। त्यही नै हो। अनि क्याप चाहिँ नलागेको, किनभने क्याप नै धोए भिजाइदिएको थिएँ कि मैले, अनि धोएको पनि छैन, लाउन नि मिलिरहेको छैन। सर्लक्कै भिजाएर राखेको थिएँ। अब कपडा सपडा पनि धुनु छ, अनि मकै पनि पोलेर खान्छ। मस्तले मकै पोलेर खानु पर्यो। आम्बो त्यहाँ माथि बादल कोही क्याप दामी देखेको।
हेर्नु त, ओ यहाँ माथि। आहा, सो त्यही नै हो है त। यहाँनिर आरु थियो यार, आरु पनि सिद्धि हाम्रो। अब यहीँनिर आरु भन्दा भन्दै पाक्न पाक्न लाग्यो भन्दा भन्दै आरु पनि सिद्धिसक्यो है। टाइमहरू कस्तो छिटो छिटो भइरहेको छ क्या आजभोलि, मलाई त्यस्तै लागिरहेको छ यार। हेर्न, यही झाङमा क्या मेरो चाहिँ आरु बाँकी भनेको यस्तो देखाउने बाटो हुन्थ्यो अस्ति अस्ति, अहिले त आरु नै छैन, के देखाउनु। अहिले नास्पति छ, अब यो पनि सिद्धिनु बेर लाउँदैन। हेर्न छ, अब यहाँ कुन चाहिँ पो लानु, खान त परिहाल्यो यहाँ आइपुगिसकेपछि। हेर्न, खासै त छैन, ठिक्क छ क्या, आफूले जति खाने चाहिँ यहाँ ठिक्क हुन्छ फेरि। तर कुन चाहिँ लाउनु, अरिङ्गा लाउँदो रहेछ कि फेरि डेन्जर। त्यही भएर अब एउटा टिपेर लानु पऱ्यो। पर्खिनु ल, के गरेर टिप्नु त यार, सेट म्यान भएन नि यार गाइज। यता बस्नु ल, अनि म गएर टिपेर आउँछु है त। बस्नु। डाउन आइज नि यार। ल दुइटा उठाइदिएँ कि हेर्न, एउटा चाहिँ यस्तो किराले खाएर चाहिँ त्यही भएर यो पनि टिप्दिएँ, अनि यो पनि टिप्दिएँ। हेर्नु त। आहा, अब यो दुइटा लगेर चाहिँ सर्लक्क तासेर हानिदिनु पऱ्यो। अनि अहिले मकैसँग चाहिँ एउटा काँक्रा काटेर काँक्रा नि खानु पऱ्यो। उतातिर छ काँक्रै काँक्रा, उहाँ नि छ, ऊ त्यहाँ नि छ, यता नि छ। ओए क्या दामी देखेको यार आज। आज होइन, अब चाहिँ यस्तै देखिन्छ कि, तर यतातिर हेर्न पानी पर्ला जस्तो भइरहेछ। अब पानी चाहिँ पर्छ कि पर्दैन चाहिँ त्यो थाहा छैन, तर पर्ला पर्ला जस्तो चाहिँ गरिरहेछ। यो नझर्ने यार। सो त्यही नै हो है त। अब जाने, अनि भित्र आगो छ कि छैन नि थाहा छैन यो घरभित्र। अब चाहिँ यहीँभित्र पोलेर खाने प्लान गरिरहेको छु कि मैले। अब मासतिर पोल्न त हुन्थ्यो, आगो फुक्नुपर्छ फेरि मासतिर, यहीँ चाहिँ मम्मीले फुकेर राख्नु होला। त्यही भएर चाहिँ अब बडाङ बुडुङ पारेर मकै सकै पोलेर चाहिँ खाएर म जानुपर्ने हुन्छ होइन। तर मेरो हाँस चाहिँ कहाँ हो? ए, यहाँ। सुरुमा चाहिँ नस्पति खानु पऱ्यो नि त, अब लिएर आएछ, यो त खानै परिहाल्यो। त्यही भएर यहाँनिर बस्नु पऱ्यो ठ्याक्कै दि। पर्खिनु ल, चप्पल ओछ्याएर बस्नु पऱ्यो नि त आनन्दले बसेपछि त। अब यहाँ बसेर चाहिँ मस्त नस्पति ताचिन्छ अनि खाइन्छ है त। यसलाई चाहिँ त यत्रो खाइसकेपछि यसलाई चाहिँ स्वाट्ट काटेर फालिदिनु पऱ्यो। ल यति खाएको जति चाहिँ यतातिर, अरू चाहिँ मेरो लागि। होसिया मेरो दामी लाग्ने भएछ यार, बेड लगाइदिएको कस्तो ऊ के भन्छ अर्जापेको जस्तै लाग्ने भइदिरहेछ क्या, सर्ट सर्ट काटिदिरहेछ हेर्नु। हुन त यो नस्पति त अस्ति अस्ति पनि काट्थ्यो, तर यत्तिकै चाहिँ काट्दैन थियो कि अहिले जति चाहिँ भनौँ न। सर्ट सर्ट काट्यो। ल रेडी। हेर त। अब पनि बाँकी छ। अब यो चाहिँ यति किरा खायो नि त, अनि यो झर्छ खेर जान्छ भनेर मात्र मैले ल्याएको क्या। हेर्नु यो सर्लक्क ताछ्यो, अनि चाहिँ दामी हुन्छ कि फेरि। ल हेर्नुहोस् न, अब रेडी। अब यसलाई खानलाई। यस्तो भएको छ नि, अहिले चाहिँ पाकेछ कि, अनि गुलियो भएको छ कि यो गुलियो।
अहिले त घाम पनि छेल्यो यार। यहाँनिर फुल क्या दामी फुल छ हाम्रो, हेर्नु। ल, मैले यति मकै चाहिँ यो छोडाइदिइसकेँ, छोडाएको भन्दा नि यो खोसेलिदिइसकेँ होइन। यो चाहिँ अन्तिम मकै हो कि अब यसपालिको हाम्रो हरियो मकै मध्ये नै अन्तिम भइसक्यो। हेर्न यो सुकेको मकै त अब कति छ नि यतापट्टि पछाडि हेर्न। गाउँको घर हेर्न भरि भराउँछ यार यो मकैले नै है। के के हो के के हो यो, सो त्यही नै हो। अब यसलाई चाहिँ मैले आगो पनि फुकिदिइसकेँ, अब ठ्याक्कै आगोमा हाल्नु है, मिलाएर हालिदिनु पऱ्यो यार। अनि मम्मीको लागि पनि यो बफाएर चाहिँ राखिदिने, मतलब पोलेर चाहिँ आफै पोलेर खान्छु भन्दै हुनुहुन्थ्यो अघि नै, त्यही भएर यत्तिकै राखिदिनु पऱ्यो। हेर्न लगाइदिएँ है। कस्तो के यो त, अस्ति नैसम्म यो हरियो मकै कहिले पाक्ला यार क्री भन्ने भइरहेको थियो है, अहिले फेरि मकै नै सकिसक्यो अहिले हरियो मकै नै। ला यार सकिहाल्यो नि भन्ने भइदिरहेको छ भने चाहिँ। सो त्यही नै हेर्न, बाहिर उतापट्टि यस्तो देखिन्छ बाहिर, अब भित्र यस्तो छ। हेर्न अझ यतातिर मकै नै मकै के, यता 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 उतातिर यस्तो छ। अनि यो घरमा चाहिँ कुनै त्यो वायरिङ स्वायरिङ पनि केही पनि छैन, अनि सोलर पनि छैन, यतिको अन्धकार क्या। हुन त यहाँ मान्छे पनि बस्दैन, कहिले काहीँ आयो मात्रै हो, नत्र यस्तो दिउँसो चाहिँ आउने हो, राति चाहिँ माथि जान्छ कि मेरो बाख्रा बस्नु चाहिँ। कस्तो अँध्यारो अँध्यारो देखिरहेको होला, यत्तिकै म्यानेज गर्नु है। कर त फेरि ब्रान्डेड खालको छ यहाँ, ब्रान्डेड होइन यसलाई यस्तो भनौँ न, मौलिक खालको के यो पहिलाको स्टाइलको। हुन त यो त पछि बनायो यार, पहिला त होइन। अनि चिम्टा पनि छ है फेरि, एकदमै यो चाहिँ लङ टाइम भइसक्यो यसले चाहिँ, कति यसले थुप्रो वर्ष भयो होला यार, झन्डै मैले जति नै भयो होला सायद यसले। अनि यो के भन्छ घोडा छ नि, यो चाहिँ घोडा पिरा भन्छ कि हामीले, यो बस्ने कुरै हो। यो दाउरा चाहिँ होइन ल, यसलाई नै भयो होला त्यस्तै टन्नै भइसक्यो। म यहाँ आउँदाखेरि नै, यो जलजला आउँदाखेरि फर्स्ट टाइम जलजला आउँदाखेरि नै थियो, यो त कति भइसक्यो भइसक्यो। यहाँ धेरै पुरानो पुरानो सामानहरू छ। यतातिर हेर्न सक्नुहुन्छ, यो के भन्छ यसलाई, यो चाहिँ पाथी टाइपको हो, यसलाई पाथी चाहिँ भन्नु मिल्दैन, यो खोइ के हो नि, त्यो पनि पहिलाकै हो। सो मैले मकै चाहिँ पोलेर ल्याइसकेँ, अब काँक्रा टिप्नु पऱ्यो क्या, काँक्रा र मकै जर्याम जर्याम दिनु पऱ्यो भनेको। यहाँ त आयो यार, यस्तो खालको पो रहेछ काँक्रा, अरू खालको चाहिँ खानुपर्ने मैले। हेर्न यहाँनिर रहेछ कि सानो, देख्नुभयो, त्यस्तै सानो चाहिएको मलाई चिटिक्कको एउटा, तर कुन चाहिँ खाने भन्ने कुरो हुन्छ क्या फेरि। यहाँ होइन उतै जानुपर्छ के हो, होइन यही खाइदिन्छु ल्यामा बारै भएन। यत्रो रहेछ, अब हेर्न, ओ यत्रो पनि रहेछ त यार, यत्रो सक्छु त मैले। ल चुट्टी, ल यत्रो ल्याएँ। अब मकै पनि छ क्या यहाँ माथितिर। ल यति हेर्दा यति चाहिँ कलेक्सन गरिसकेँ। सो अब यसलाई लगेर ऱ्यापरुप लाएर हानिदिनु पर्ने हुन्छ। ल यति यति मेरो खाजा पनि कलेक्सन भइसक्यो। अब चाहिँ खाइदिनु लाग्यो यार म त बसेर। अब रेडी पोजिसनमा बस्नु पऱ्यो, अनि झ्याम झ्याम हानिदिनु पऱ्यो क्या सब। अब मकै खानु पऱ्यो सुरुमा चाहिँ। सिङमै छ भाइ काँक्रा। हेर त। अब बड दामी रहेछ, अब खाइसकेर जान्छु म। सो एक घोको चाहिँ मैले चिरी पारिदिइसकेँ, अब दुई घोको बाँकी छ, अनि यो यति बाँकी छ क्या आधी। यस्तो दामी भ्यू छ गाउँमा, आनन्द छ। यतातिर यस्तो कुहिरो हिँडिरहेको छ। अनि म यता अहिले चाहिँ म बाख्रा चराउन आइपुगेँ। बाख्रा चाहिँ उतातिर लगाइदिइ पनि सक्यो, यो बाटै बाटो ऊ त्यहाँ पर पुगिसक्यो। म चाहिँ यहीँ ठुटोमाथि छु, म चाहिँ यहीँ बस्छु। अनि अहिले आएन भने चाहिँ उतातिर जान्छु, नत्र म यो माथिबाट यो माथिल्लो बाटो हुँदै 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 ऊ त्यतिर गएर डाँडातिर बस्छु। अहिले चाहिँ यहाँ शीतलमा बस्नु पऱ्यो क्या, अलिक शीतल शीतल छ नि त यहाँ चाहिँ। ऊ त्यसको ठुटो रहेछ कि यहाँ, यहीँ माथि बसिरहेको यार म त। मेरो यो हँसियालाई होइन, यो नयाँ बेड लागेको थियो, यो हँसिया झुक्किएछ क्या लामो जस्तो। के भएर झुक्कियो थाहा छ? कस्तो लाग्ने भइरहेको छ हेर्न है। ल अब हेर्नु त, अब यसलाई चाहिँ यो मैले यो बेड हालिदिएको लामो, यो चाहिँ अर्धापै भनेर लाग्ने न लाग्ने भइदिरहेको रहेछ। चट चट्दिको यत्रो यत्रो चट्टै छिन्छ हेर्नु है। ल ल हेर त, यो झुक्किएछ, माया कसम झुक्किएछ क्या, माया कसम। के भन्ने गफ चाहिँ दिएँ होइन मैले होइन, काटिरहेको छ त अब यी। हेर्नु यस्तो यस्तो। ल अब यसलाई पनि काटिदिनु पऱ्यो। हेर्नु त कस्तो दामी काटिदिन्छ हाम्रोले। हेर्नु त। ओए, ओभर ठुलो पानी पऱ्यो यार। ओए मा ल ल दुई लामो ए पानी त कत्रो पऱ्यो पऱ्यो यार लामो। Shit man, पानी पर्छ यार सब क्यामेरामा। हेर्न कत्रो पानी पऱ्यो बाहिर। अब बाख्रा लिएर आएको, बाख्रा झन् उल्टोतिर भयो कि, आधी चाहिँ लिएर आएको थिएँ, आधी त कहाँ कहाँ थाहा नै भएन। हेर्न यार बाहिर कत्रो पानी पऱ्यो। यही रुखको सहारे भन्नु पऱ्यो। एकछिन बस्छु, पानी उग्रो भने उग्रो, नत्र त फेरि के गर्नु। यतिको होला। आज छाताहरू पनि केही पनि ल्याएको थिएन क्या लामो जस्तो यार झन्। त्यो फेरि पानी पऱ्यो यार। हेर त त्यो टाउको मासले खाते खाल अघि आइज भन्दा आउँथ्यो। हेर्ने हेर्नु, आइज, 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 ल, खुर, खुर, खुर। अब घरै जाने के गर्ने मलाई पनि थाहा छैन क्या, लामो जस्तो यस्तो बेलामा चाहिँ। रिसै उठ्छ पानी पर्छ यार फेरि खातेलाई। अरू चाहिँ भागौँ यार, यस्तो बस्नु हुँदैन। ओ लामो। त्यो खाते लामो खान आएको त चाहिँ रातो फेरि हेर्न पानी अहिले त फेरि कम भयो। ओ लामो कहाँ छिर्यो? ओभर पानीले गोदिहाल्यो नि यार। हेर्न लेथ्रुक्कै जाने, यता यता नि भिज्यो, कता कता भिज्यो भिज्यो। उता त घाम लागिरहेछ हेर्न, उता कस्तो साइको खालको पानी पऱ्यो यार। बाटोभरि चाहिँ मजाले भिजाइहाल्छ फेरि उग्रो हेर्न। छ्या यस्तो गोद्यो नि, अब गएर आगो तान्नुपर्छ। यस्तो मुखमा हुन्छ, हालत खराब बनाइदियो। अघि भर्खर पानी लोथ गोदेको, अहिले फेरि हेर्न घाम लाग्यो। अहिले पनि कपाल चाहिँ सुकेको छैन कि। हेर्न नआमा जस्तो के मासला मुख छाडिदिनु जस्तो पानी पर्छ यार, पर्न नि। हेर्न अब घाम लागिरहेको छ अहिले, ठन्डा फुरे घाम भने जस्तो घाम लागिरहेको छ। लेथ्रुक्कै हेर्न हालत खराब बनाइदिइहाल्यो। ठिकै छ, तर मुख छाड्न त मन लागिरहेको थियो, तर नछाड्ने, फेरि मेरो फ्यामिलीले यहाँ गाह्रो पर्छ क्या फेरि हेर्नेहरूलाई। ओए, मेरो त पानी पसेछ यार, ला यहाँ त। अब के गर्ने निकाल्ने होला यसलाई? सेट, पानी पऱ्यो त होला। क्यामेरा ढ्याप्प भएछ। एउटा त ठिक छ होइन, अर्को चाहिँ बिग्रेछ क्या माया कसम। तर केही छैन, यतिको भ्लग गर्नु भइहाल्छ, नत्र म यसलाई निकालेर फालिदिन्छु। यस्तो दामी छ, आनन्दले बसिरहेको छु क्या। अझै घाम लागिरहेको छ, अघि चाहिँ कस्तो तनाव बनाइदिएर हेर्नु न, पानी परेर स्टाफको कपाल त लुथुक्कै भन्नै मिलिरहेको छैन, के गर्ने यसलाई, होस्। सो त्यही नै हो गाइस, बाख्रा चाहिँ यहाँ आइपुगेछ क्या अहिले चाहिँ, हेर्न। अघिसम्म चाहिँ आएको थिएन नि त। ओए, मेरो त ध्याप्प भइदिइहाल्छ यो। ओए, बिजोग भइहाल्छ नि यार। क्यामेरा पानी छिरेको रहेछ कि यहाँनिर, मेन क्यामेरा चाहिँ यहाँ पानी छिरेछ। सो ठिकै छ। सो त्यही नै हो गाइस, आजको भिडियो यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला ड्याङ डुङ ड्याङ डुङ तपाईँहरूको साथी भाइ यताउति मम्मी ड्याड सबैजनालाई। अनि त्यही नै हो। सो अब पानीले चाहिँ लोथ गोदेको अवस्था छ। अब जति पनि मेरो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब ड्याङ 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 गर्दै गर्दै जानु होला। ओके, यस्तो दामी भ्यू हेर्दै bye bye, see you next video. अब यसलाई म एउटा सिनेमेटिकमा बदलिदिन्छु।